दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आइसिसी महिला U19 विश्वकप 2025मा छनौट भएको नेपाली U19 टोलीलाई नेपाल प्रिमियर लिग एनपिएलका 8 टोलीले संयुक्त रूपमा पुरस्कारको घोषणा गरेका छन्। एनपिएलका अनुसार 8 टोलीले संयुक्त रूपमा 10 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेका हुन्। यसअघि नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली टोलीका खेलाडीलाई जनही 2,50,000 र अफिसियलहरूलाई जनही 1,50,000 रुपियाँ प्रदान गर्ने घोषणा गरेको थियो। यसअघि बुधबार युएईमा सकिएको एसिया छनौटमा घरेलु टोलीलाई पछि पार्दै नेपाली टोली विश्वकपमा पुगेको थियो। विश्वकप आगामी वर्ष जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा आयोजना हुँदैछ। नेपालले आगामी जनवरी फेब्रुअरीमा मलेसियामा हुने विश्वकपमा समूह डीमा प्रतिस्पर्धा गर्नेछ। समूहमा नेपालसँगै अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड रहेका छन्। विश्वकपमा 4 समूहका 16 टोली समूह चरणमा भिड्नेछन्। समूहका शीर्ष 2 टोली अन्तिम 8मा पुग्नेछन्। नेपालले विश्वकपमा स्थान बनाएसँगै अर्को महिना हुने एसिया कपमा समेत छनौट भएको छ। पहिलो संस्करणको U19 महिला एसिया कप मलेसियामा डिसेम्बर 15 देखि 22 सम्म आयोजना हुनेछ। U19 महिला एसिया कपमा नेपाल, भारत र पाकिस्तान एकै समूहमा रहेका छन्। विश्वकप अघि हुने एसिया कप मलेसियामै हुनेछ। U19 Asia cup 15 देखि 22 डिसेम्बरसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको समूह बीमा नेपालले भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने खेल तालिका समेत पक्का भइसकेको छ। U19 महिला एसिया कप एसिसीले पहिलो पटक सञ्चालन गर्न लागेको हो। प्रतियोगितामा समूह बीमा नेपाल, भारत र पाकिस्तानले प्रतिस्पर्धा गर्दा समूह एमा श्रीलङ्का, मलेसिया र बङ्गलादेश भिड्नेछन्। विश्वकप अघि एसिया कपमा प्रतिस्पर्धा गर्दा नेपाली टोलीलाई राम्रो अनुभव हुनेछ। अझ मलेसियामै एसिया कप हुँदा नेपाललाई मैदानको समेत ज्ञान हुँदा विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्न सहयोग मिल्नेछ। साँच्चै गर्वको क्षणमा पुर्याएका छन् नेपाली महिला क्रिकेट टिमले नेपालको महिला क्रिकेटलाई। पहिलोपटक विश्वकपमा स्थान बनाउनु आफैमा गर्वको क्षण हो। उनीहरूको जति तारिफ र सम्मान गरे पनि कम नै हुन्छ। क्यान र एनपिएलले त आफ्नो तर्फबाट पुरस्कार घोषणा गर्यो, अब नेपाल सरकारले केही गरोस्। विश्वकप छनौटपछि खेलाडीहरूले विभिन्न गुनासोहरू पनि गरेका छन्। पूर्वाधारदेखि लिएर सेवा सुविधासम्म उनीहरूको गुनासो रहेको छ। यतातर्फ सरकारी पक्षबाट सक्दो पहल हुनुपर्छ। अहिलेसम्म त हाम्रा खेलाडीहरूले आफ्नै बलबुता र क्षमतामा खेले। अब उनीहरूलाई आवश्यक पूर्वाधार र अन्य सेवा सुविधाको लागि नेपाल क्रिकेट सङ्घ क्यान र नेपाल सरकार गम्भीर हुनैपर्छ, बन्नै पर्छ, ताकि नेपाली महिला क्रिकेटले विश्वव्यापी अर्को चुचुरो चुम्न सफल बनोस्।